सन् 2024 मे 3 मा चीनले लन्च गरेको चाङ-ई 6 मुन मिसन करिब एक महिनापछि चन्द्रमाको अँध्यारो क्षेत्रमा सफल अवतरण गरी सन् 2024 जुन 25 मा अहिलेसम्म कोही पनि पुग्न नसकेको स्थानबाट नमुना सङ्कलन गरेर सफलतापूर्वक पृथ्वीमा ल्यान्ड गर्न सफल भएको छ। चन्द्रमाको डार्क साइड मानिने यो क्षेत्र निकै रहस्यमय मानिन्छ। वास्तवमै यहाँ कुनै पनि मिसन पठाउनु निकै चुनौतीपूर्ण काम हो। यति बेला चीन मात्र एक्लो त्यो देश हो जसले चन्द्रमाको सुदूर क्षेत्रमा अवतरण गर्न सफल भएको छ। चीनको यो अन्तरिक्ष अभियानको नाम चाङ-ई 6 हो। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी चीनको चाङ-ई 6 मिसन कसरी सफल भयो, उसले चन्द्रमाबाट के के लिएर आयो भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। चन्द्रमामा अहिलेसम्म कोही पनि पुग्न नसकेको क्षेत्रबाट माटो र पत्थरका दुर्लभ नमुना सङ्कलन गरेर चिनिया अन्तरिक्ष यान पृथ्वीमा अवतरण गर्न सफल भएको छ। सन् 2024 जुन 25 तारिख चाङ-ई 6 इनर मङ्गोलिया मरुभूमिमा अवतरण गरेको हो। चीनले सन् 2024 मे 3 मा चन्द्रमाको सुदूर क्षेत्रमा यो मिसन पठाएको थियो भने त्यसको एक महिनापछि यसले दक्षिणी ध्रुवको अनकन्टार बेसिनमा 53 दिनमा आफ्नो जोखिमयुक्त मिसन पूरा गरेको छ। यतिबेला चीनले चन्द्रमाबाट सङ्कलित ती नमुनाबाट अब ग्रहको उत्पत्तिबारे महत्त्वपूर्ण प्रश्नको उत्तर दिने अपेक्षा वैज्ञानिकहरूले गरेका छन्। मुख्य कुरा त त्यस क्षेत्रमा बरफ हुन सक्ने भएकाले त्यसबाट पानी, अक्सिजन तथा हाइड्रोजन निकाल्न सकिने आशा वैज्ञानिकहरूले गरेका छन्। चीनको विशेष चन्द्र अभियान र यसमा पाकिस्तानको संलग्नताका बारेमा जान्नुभन्दा पहिले चन्द्रमाका दुई भागका बारेमा नै जान्नुपर्ने हुन्छ। त्यसो त चन्द्रमा गोलो छ, त्यसैले यदि तपाईले यसलाई ज्यामितीय रूपमा हेर्नुभयो भने यसको कुनै साइड मतलब पक्ष छैन। तर जब यो पृथ्वीबाट हेरिन्छ तब हामी सधैँ यो बलको एउटा पक्ष अर्थात् साइड मात्र देख्छौँ। यसको अर्को आधा भाग पृथ्वीबाट कहिल्यै देख्न सकिँदैन। सधैँ पृथ्वीतर्फ हुने चन्द्रमाको यस क्षेत्रलाई near side of the moon भनिन्छ र चन्द्रमाको पछाडि रहेको भागलाई far side of the moon भनिन्छ। यही सुदूर क्षेत्रबाट चन्द्रमाको नमुना ल्याउनका लागि चीनले चाङ-ई 6 मिसन पठाएको हो। आजभन्दा 65 वर्ष पहिलेसम्म चन्द्रमाको यो सुदूर क्षेत्र कस्तो देखिन्छ भन्ने कुरा कसैलाई थाहा थिएन, किनकि यो पृथ्वीबाट देखिँदैन। तर सन् 1959 मा जब रुसको लुना 3 यानले चन्द्रमाको परिक्रमा गर्यो तब पहिलो पटक आफ्नो क्यामेराले चन्द्रमाको त्यो सुदूर क्षेत्रको तस्बिर खिच्यो र पृथ्वीमा पठाइयो। त्यतिबेला चन्द्रमाको यो सुदूर क्षेत्रको तस्बिर देखेपछि सबै छक्क परेका थिए, किनकि चन्द्रमाको त्यो टाढाको भाग यसको नजिकको क्षेत्रभन्दा धेरै फरक थियो। चन्द्रमाको अगाडिको भागमा ठूला काला धब्बाहरू देखिन्छन्, यसलाई मारिया भनिन्छ। तर चन्द्रमाको टाढाको भागमा यस्ता काला धब्बा थिएनन्। त्यसको सट्टा साना खाडल, क्रेटर र पहाडहरू देखिएका थिए। त्यसपछि केही अन्य मिसनहरूले पनि चन्द्रमाको टाढाको भागको विश्लेषण गरे। त्यसबाट थप तथ्यहरू बाहिर आए। अगाडिको भागको तुलनामा चन्द्रमाको पछाडि भागको क्रस्ट निकै बाक्लो पाइयो। चन्द्रमामा उत्पन्न भएका धेरैजसो ज्वालामुखी पनि नजिक अर्थात् अगाडिको भागमा नै आएका छन्। तसर्थ लाभाको प्रवाह पनि अगाडिको भागमा नै धेरै देखिएको छ। वैज्ञानिकहरू चन्द्रमाको नजिकको वा अगाडिको भागभन्दा सुदूर क्षेत्र किन यति धेरै फरक छ भन्ने पत्ता लगाउन चाहन्छन्। सेटेलाइटबाट अध्ययन गरेर यो क्षेत्रका बारेमा केही अनुमान लगाइएको छ, तर विस्तृत अनुसन्धान गर्नका लागि त्यहीँ पुग्नु आवश्यक भएको हुँदा त्यहीँ गएर केही नमुना ल्याउनु आवश्यक थियो। त्यसैले वैज्ञानिकहरूले अहिलेसम्म चन्द्रमाबाट मानिस र रोबोटको सहायताले 10 पटक नमुना सङ्कलन गरे, तर ती ल्याइएका सबै नमुना चन्द्रमाको अगाडिको भागबाट सङ्कलन गरिएका थिए। 60 वर्षको इतिहासमा कुनै पनि देशले चन्द्रमाको त्यो सुदूर क्षेत्रमा अवतरण गर्न सकेको थिएन। सन् 2019 मा चीनको चाङ-ई 4 मिसनले पहिलो पटक चन्द्रमाको टाढाको भागमा एउटा ल्यान्डर र रोभर अवतरण गरायो र सर्भे गरायो। यो मिसनलाई चन्द्रमाको अन्वेषणमा प्रमुख कदम मानिएको थियो। अहिले चीन आफ्नो चाङ-ई 6 मिसन मार्फत चन्द्रमाको सुदूर क्षेत्रबाट नमुना ल्याउन सफल भएको छ, जुन आफैमा निकै ठूलो चुनौतीपूर्ण काम हो।
अब एकछिन चन्द्रमाको यो सुदूर क्षेत्रमा पुग्न कस्ता समस्या आउँछन् र चीनले यो समस्या कसरी समाधान गर्यो भन्ने पनि जानौं। जुन स्पेसक्राफ्ट पृथ्वीबाट धेरै टाढा जान्छन् तिनीहरूसँग सम्पर्कमा रहनु अति आवश्यक हुन्छ। तर जब कुनै अन्तरिक्ष यान चन्द्रमाको टाढाको भागमा जान्छ तब त्यो अन्तरिक्ष यान र पृथ्वीको ग्राउन्ड स्टेसनको बीचमा चन्द्रमा आउँछ। त्यसैले जमिनको स्टेसनसँग त्यो अन्तरिक्ष यानको सञ्चार सम्पर्क अवरुद्ध हुन पुग्छ। अब यो समस्याको समाधान रिले सेटेलाइट बन्न पुग्यो। चन्द्रमाको सुदूर क्षेत्रसँग सञ्चार सम्पर्क गर्नका लागि एउटा अलग्गै सेटेलाइट पठाइयो। यो सेटेलाइट यस्तो स्थानमा तैनाथ गरियो कि जहाँबाट पृथ्वी र चन्द्रमाको टाढाको क्षेत्रसँग सञ्चार सम्पर्क गर्न सकियोस्। यसरी पृथ्वीबाट पठाइएको सिग्नल त्यो सेटेलाइटमा पुग्छ भने यता चन्द्रयानबाट पठाइएको सिग्नल पनि यस सेटेलाइटले प्राप्त गर्न सक्छ, जसले गर्दा पृथ्वी र चन्द्रमाको यस डार्क साइडमा सञ्चार सम्पर्क गर्न सकिन्छ। तर यहाँ प्रश्न उठ्छ कि अन्तरिक्षमा त्यस्तो कुन ठाउँ छ जहाँ दुवैतिर सम्पर्क गर्न सक्ने गरी सेटेलाइट तैनाथ गर्न सकियोस्? सन् 1960 को दशकमा जब अमेरिकाले अन्तरिक्ष यात्रीलाई चन्द्रमामा पठाउने तयारी गरिरहेको थियो तब यो समस्याका बारेमा सोचिएको थियो। सन् 1966मा नासाका वैज्ञानिक रोबर्ट फार्कवारले एउटा स्थान पत्ता लगाए। उनले L2 नजिकैको होल अर्बिटमा एउटा रिले सेटेलाइट पठाउने प्रस्ताव राखे। L2 को अर्थ लेग्रान्ज पोइन्ट 2 हो। लेग्रान्ज अन्तरिक्षका यस्ता बिन्दुहरू हुन् जहाँ दुईवटा आकाशीय पिण्डको गुरुत्वाकर्षण बल सन्तुलित हुन्छ। यहाँ हामी पृथ्वी र चन्द्रमाको लेग्रान्ज पोइन्टको चर्चा गरिरहेका छौँ। L2 यस्तो लेग्रान्ज पोइन्ट हो जसमा एउटा सेटेलाइट तैनाथ गरेर पृथ्वी र चन्द्रमाको सुदूर क्षेत्रसँग सम्पर्कमा रहन सकिन्छ। तर सन् 1969मा पहिलो पटक मानिसलाई चन्द्रमामा उतार्दा चन्द्रमाको छेउमा अर्थात् नियर साइडमा अवतरण भएकोले त्यसबेला यो योजना लागू भएन, मतलब त्यतिबेला यसको आवश्यकता नै परेन। त्यसपछि सन् 2018मा चीनले एउटा सेटेलाइट पठाएर यसलाई वास्तविकतामा परिणत गर्यो। चीनले L2 को हेलो अर्बिटमा पठाएको सेटेलाइटको नाम चेच्याओ थियो। यो रिले सेटेलाइट पठाएको केही महिनापछि चीनले चाङ-ई 4 मिसन लन्च गर्यो। सन् 2019मा यो मिसन चन्द्रमाको टाढाको भागमा अवतरण गर्यो र त्यसबाट रोभर बाहिर आयो अनि चन्द्रमाको सुदूर भागमा गयो। चाङ-ई 4 ऐतिहासिक मिसन थियो जसको माध्यमबाट कुनै देश पहिलो पटक चन्द्रमाको फार साइडमा सफ्ट ल्यान्डिङ गर्न सफल भएको थियो। त्यसको एक वर्षपछि चीनले आफ्नो अर्को मिसन चाङ-ई 5 पठायो। यो मिसन चन्द्रमाको अगाडिको भागमा पठाइएको थियो र सन् 2020मा यसले चन्द्रमाको अगाडिको भागबाट नमुना सङ्कलन गरेर पृथ्वीमा ल्यायो। चाङ-ई 5 भन्दा पहिले रुसको लुना 14ले अन्तिम पटक सन् 1976मा चन्द्रमाबाट नमुनाहरू लिएर फर्किएको थियो। त्यस बेलादेखि कसैले चन्द्रमाबाट नमुना ल्याएको थिएन। चीनले 44 वर्षपछि फेरि यो काम सुरु गर्यो। छैठौं मिसनलाई चाङ-ई 4 र चाङ-ई 5 मिलाएर उच्च प्रविधिको बनाइएको थियो। छैटौं मिसनले चन्द्रमाको टाढाको भागमा अवतरण गरेर त्यहाँबाट नमुना पनि लिएर फर्किनुपर्ने थियो। यो स्पेसक्राफ्टलाई त्यसै गरी डिजाइन गरिएको थियो। तर यो जटिल मिसन कार्यान्वयन गर्न चन्द्रमाको सुदूर क्षेत्रसँग सञ्चार सम्पर्क राम्ररी स्थापित गर्नुपर्ने थियो। चाङ-ई 6 अन्तरिक्षयान प्रक्षेपण गर्नुभन्दा 2 महिना पहिले सन् 2024 मार्चमा चीनले चेच्याओ 2 सेटेलाइट पठायो। यो सन् 2018मा चाङ-ई 4 का लागि पठाइएको चेच्याओ 1 सेटेलाइटको परिमार्जित संस्करण थियो। तर यसलाई पहिले जस्तो L2 को हेलो अर्बिटमा पठाइएन। यसलाई चन्द्रमाको वरिपरि अण्डाकार कक्षामा पठाइएको थियो। यो सेटेलाइटलाई चन्द्रमाको परिक्रमा पूरा गर्न 12 घण्टा लाग्छ। 12 घण्टा मध्ये 8 घण्टा यो सेटेलाइट पृथ्वी र चन्द्रमाको टाढाको भागसँग सम्पर्कमा रहन्छ। चेच्याओ 1 र चेच्याओ 2 मिलेर ग्राउन्ड स्टेसनसँग चाङ-ई 6 को अन्तरिक्ष यानसँग सम्पर्क कायम गरेका थिए। जब यो रिले सेटेलाइट पठाएर फार साइडको सञ्चार निश्चित गरियो तब वास्तविक मिसन पठाउने तयारी गरियो। सन् 2024 मे 3 मा चीनले आफ्नो सबैभन्दा शक्तिशाली रकेट मार्फत चाङ-ई 6 मिसन प्रक्षेपण गर्यो। चाङ-ई 6 दक्षिणी ध्रुवको एटकिन बेसिनमा जुन 2 मा सफल अवतरण गरेको थियो। यो मिसनलाई धेरै फरक चरणहरूमा विभाजन गरिएको थियो।
यसका चरणहरूका आधारमा यो अन्तरिक्ष यानलाई चार भागमा विभाजन गर्न सकिन्छ। पहिलो छ अर्बिटर। यसको मुख्य काम चन्द्रमालाई परिक्रमा गर्नु हो। दोस्रो भाग ल्यान्डर हो, जसको जिम्मेवारी चन्द्रमामा अवतरण गर्नु हो। त्यसैमा यसमा एसेन्डर जडान गरिएको छ। यो चन्द्रमामा अवतरण गरेपछि टेक अफ गर्ने भाग हो। र चौथो छ री-इन्ट्री मोड्युल। यसले चन्द्रमाको नमुना लिएर चन्द्रमाको कक्षाबाट पृथ्वीमा फर्किएको थियो। अब एकछिन यिनीहरूले कसरी काम गरे भन्ने बारेमा पनि हेरौँ। सुरुमा सम्पूर्ण अन्तरिक्ष यानका चारवटै भाग चन्द्रमाको कक्षामा पुगे। त्यसपछि त्यहाँ 20 दिनसम्म चन्द्रमाको परिक्रमा गरेपछि ल्यान्डर र एसेन्डर मोड्युल अलग भएर चन्द्रमाको सतहतर्फ अघि बढे। यो जटिल अवतरण प्रक्रियापछि चन्द्रमाको सतहमा खन्ने काम सुरु भयो। ल्यान्डरमा जडान गरिएको स्कुप र ड्रिल उपकरणको सहयोगमा 48 घण्टासम्म उत्खनन गरियो। अन्य वैज्ञानिक उपकरणहरूले अन्य डाटा पनि सङ्कलन गरे। त्यसपछि एसेन्डर मोड्युल यी नमुना लिएर चन्द्रमाको कक्षातर्फ उड्यो र माथि गएर आफ्नो अर्बिटसँग मिल्यो। अर्बिटरसँग डक गरिसकेपछि एसेन्डरबाट नमुना री-इन्ट्री मोड्युलमा स्थानान्तरण गरियो। त्यसपछि यो री-इन्ट्री मोड्युल पृथ्वीतर्फ फर्कियो र मङ्गोलियाको मरुभूमि क्षेत्रमा खस्यो। चन्द्रमाको फार साइडमा पनि नमुनाहरू सङ्कलनका लागि एउटा निश्चित क्षेत्र छनौट गरिएको थियो। यसको नाम साउथ पोल एटिकन बेसिन हो, जसको अर्थ कचौरा जस्तो दबिएको क्षेत्र हो। यो बेसिनको व्यास 2500 किलोमिटरको छ। भारतको चन्द्रयान मिसन पनि दक्षिण ध्रुवीय क्षेत्रमा अवतरण भएको थियो, तर यो अगाडिको भागमा अवतरण भएको थियो। यो दक्षिण ध्रुवीय एटिकन बेस चन्द्रमाको पछाडि दक्षिणी भागमा निकै ठूलो क्षेत्रमा फैलिएको छ। यतिबेला दक्षिण ध्रुव एटिकन बेसिन वैज्ञानिकहरूका लागि ठूलो चासोको विषय बनेको छ, किनकि एस्टेरोइडका कारण यो बेसिन बनेको हो। यो सौर्यमण्डलको इतिहासका सबैभन्दा ठूला टक्करहरूमध्ये एक हो। यो टक्करको परिणामस्वरूप चन्द्रमाको मेन्टलबाट केही पदार्थ बाहिर निस्किएको हुन सक्छ। यदि यससँग सम्बन्धित जानकारी उपलब्ध भयो भने ठूलो रहस्य पत्ता लाग्नेछ। दोस्रो कुरा, यो धेरै पुरानो चट्टान हो। त्यहाँ पृथ्वी र चन्द्रमाको प्रारम्भिक विकासको जानकारी लुकेको हुन सक्छ। यहाँबाट सामग्री ल्याएर अध्ययन गरेपछि यसले चन्द्रमाको भित्री भाग र यसको इतिहाससँग सम्बन्धित धेरै ठूला प्रश्नहरूको जवाफ दिन सक्छ। चाङ-ई 6ले त्यहाँबाट करिब 2 किलो नमुना पृथ्वीमा ल्याएको छ। चाङ-ई 6मा फ्रान्स, स्विडेन, इटाली र पाकिस्तानका वैज्ञानिक उपकरणहरू पनि पठाइएका थिए। फ्रान्सको डोर्म डिटेक्सन अफ आउटग्यासिङ इन्स्ट्रुमेन्टले चन्द्रमाबाट निस्किने रेडोन ग्यासको विश्लेषण गर्नेछ। स्विडेनले पठाएको LILS चन्द्रमाको सतहमा नेगेटिभ आयनको अध्ययन गर्नेछ। अहिलेसम्म चन्द्रमाको सतहमा नकारात्मक आयन फेला परेको छैन। इटालीको लेजर रेट्रो रिफ्लेक्टरले त्यहाँको वस्तुस्थितिका बारेमा जानकारी दिनेछ। यसबाहेक पाकिस्तानले पठाएको पेलोड चन्द्रमाको कक्षामा तैनाथ गरिएको छ। यो 7 किलोग्रामको सेटेलाइट हो। यसको नाम iCube-Q हो। यसलाई पाकिस्तानको इन्स्टिच्युट अफ स्पेस टेक्नोलोजी र चिनिया विश्वविद्यालय SJTUले संयुक्त रूपमा तयार पारेका हुन्। यो सेटेलाइटले चन्द्रमाको सतहको तस्बिर पठाएको छ। मे 8मा चाङ-ई 6ले यसलाई चन्द्रमाको सतहमा तैनाथ गरेको थियो। यो पाकिस्तानका लागि नयाँ अनुभव हो। पाकिस्तान पहिलो पटक गहिरो अन्तरिक्ष मिसनको हिस्सा बनेको छ र यो पाकिस्तानको पहिलो चन्द्र मिसन पनि हो। चीनले चाङ-ई सिरिजको मिसन सन् 1990मा डिजाइन गरेको थियो। यो मिसनका 3 चरणहरू छन्, ती हुन् अर्बिटिङ, ल्यान्डिङ र नमुना सङ्कलन। अहिले तेस्रो चरण चलिरहेको छ। सन् 2007मा चीनले आफ्नो पहिलो मिसन पठाएको थियो। चाङ-ई 1 अर्बिटर मिसन थियो। यसको उद्देश्य चन्द्रमाको सतहको बारेमा विस्तृत जानकारी सङ्कलन गर्नु थियो। त्यसपछि सन् 2010मा अर्को अर्बिटर मिसन चन्द्रमामा पठाइएको थियो। चीनले सन् 2013मा चन्द्रमामा सफ्ट ल्यान्डिङ गर्दै सफल अवतरण गर्ने तेस्रो देश बन्न पुग्यो। त्यसपछि चन्द्र दौड फेरि सुरु भयो। सन् 2019मा चाङ-ई 4ले चन्द्रमाको सुदूर क्षेत्रमा अवतरण गर्यो। चीनका अहिलेसम्मका कुनै पनि चन्द्र अभियान असफल भएका छैनन्। चीनका थप दुईवटा चन्द्र मिसन पनि सन् 2026मा चीनले चाङ-ई 7 मिसन चन्द्रमामा पठाउन लागेको छ भने सन् 2028मा चाङ-ई 8 मिसन पठाउन लागेको छ। चीनले चन्द्रमामा सूचना सञ्जाल पनि निर्माण गर्न लागेको छ।
चेच्याओ 2 सँगै दुईवटा साना साना सेटेलाइट पनि पठाइएको छ। यसलाई टियान्डु 1 र टियान्डु 2 भनिन्छ। यो त्यहाँ नेभिगेसन र सञ्चार प्रविधिलाई प्रमाणीकरणका लागि पठाइएको हो, जुन आगामी चन्द्र मिसनहरूमा प्रयोग गरिनेछ। चीनले सन् 2030 सम्ममा आफ्ना अन्तरिक्ष यात्रीलाई चन्द्रमामा पठाउने योजना बनाएको छ र सन् 2030 को दशकमा चन्द्रमामा एउटा आधार शिविर पनि बनाउँदैछ। यसको नाम इन्टरनेसनल लुनार रिसर्च बेस हुनेछ। अर्कोतिर अमेरिकाले पनि आफ्नो आर्टेमिस कार्यक्रम अन्तर्गत यसकै तयारी गरिरहेको छ। अमेरिका पनि सन् 2030 सम्म फेरि चन्द्रमामा आफ्ना अन्तरिक्ष यात्री अवतरण गर्न चाहन्छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।